नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डसँग प्रतिस्पर्धा गरिरहेको नेपालले 324 रनको विशाल लक्ष्य पाएको छ। उत्कृष्ट सुरुवात गरेको नेपालले डेथ ओभरमा खराब बलिङ प्रदर्शन गर्यो। घरेलु टिमको इनिङमा कप्तान रिची बेरिङटनले शतक प्रहार गरे। डन्डी स्थित फोर्थ हिल क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको स्कटल्यान्डले 50 ओभरमा 6 विकेट गुमाएर 323 रनको योगफल खडा गरेको हो। सोमपाल कामीले पहिलो ओभर मेडन राख्दै उत्कृष्ट सुरुवात दिलाएका थिए। दोस्रो ओभरमा करण केसीले ओपनर जर्ज मन्जीलाई शून्यमा आउट गरे। ब्रेन्डन मकमलेन पनि करणकै बलमा मात्रै 5 रनमा मैदान बाहिरिए। स्कटल्यान्ड 5 ओभर 4 बलमा 25 रन 2 विकेटको स्थितिमा थियो, तर चार्ली टियर र बेरिङटनको साझेदारी तोड्न नसक्नु नेपालका लागि महँगो साबित भयो। यी दुईले तेस्रो विकेटका लागि 94 रनको साझेदारी गरे। 68 रन बनाएका टियरलाई ललित राजवंशीले आउट गरे। त्यसपछि दिपेन्द्र सिंह ऐरीले लगातार 2 विकेट हात पारे, तर बेरिङटनले 102 रनको शानदार इनिङ खेले। 114 बल खेलेका उनले 6 चौका र 4 छक्का प्रहार गरेर रन आउट भएका थिए। मिचेल लिक्सले आक्रामक ब्याटिङ गर्दै अभिजित 96 रनको योगदान गरे। उनले 62 बलमा 12 चौका र 3 छक्का प्रहार गरेका हुन्। मार्क वाटले 9 बलमा 21 रन जोडे। उनले अन्तिम ओभरमा करणलाई लगातार 3 छक्का हिर्काएका थिए। नेपालले अन्तिम 5 ओभरमा 67 रन खर्च गरेको थियो। नेपालले अहिले जवाफी ब्याटिङ गरिरहेको छ, तर नेपालले कमजोर सुरुवात गर्यो। कुशल भुर्तेल 17 रन बनाएर आउट भएका छन्। अर्का ओपनर आरिफ शेखलाई 8 रन बनाएको अवस्थामा जोन्सले बोल्ड गरे। कप्तान रोहित पौडेल त 3 रनमै बाहिरिएका छन्। 7 ओभर 1 बलमा तेस्रो विकेट गुमाउँदा नेपालले 34 रन मात्रै बनाएको छ। अन्डर 14 विद्यालय खेलकुद अन्तर्गतको नेसनल क्रिकेट च्याम्पियनसिपमा कोशी, लुम्बिनी र मधेस प्रदेशले पहिलो दिन जित हात पारेका छन्। माथिल्लो मुलपानी क्रिकेट मैदानमा कोशी प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले पराजित गरेको छ। कोशीले फिल्डिङ रोजेपछि पहिले ब्याटिङमा आएको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 109 रन बनाएको थियो। जवाफमा कोशीले 2 विकेट मात्रै गुमाएर 110 रनको लक्ष्य 15 ओभर 2 बलमा नै पुरा गरेको हो। सुदूरपश्चिमका लागि 7औं नम्बरका अन्जित धामीले 19 बलमा सर्वाधिक 21 रन बनाए। कोशीका लागि मोहम्मद फैज अन्सारीले 3 विकेट आफ्नो नाम गरेका थिए। जवाफमा कोशीका लागि अग्लस अधिकारी र उत्तम राज भण्डारीले 68 रनको साझेदारी गरेर आफ्नो टिमलाई जित दिलाएका हुन्। अधिकारीले 52 बलमा अभिजित 56 रनको योगदान गरे। राजवंशीले 26 रन जोड्न सके। सुदूरपश्चिमले 8 जना फरक फरक बलर प्रयोग गरे पनि जित निकाल्न सकेन। बिहानको दोस्रो खेलमा लुम्बिनीले बागमती प्रदेशलाई 3 रनले हरायो। 92 रनको लक्ष्य पछ्याएको बागमती 19 ओभर 3 बलमा 88 रन मात्रै बनाएर अल आउट भएपछि लुम्बिनी विजय भएको हो। यो खेलमा बागमतीका युगान्त कार्कीले 4 विकेट लिएका थिए। लो स्कोरिङ खेलमा लुम्बिनीका स्वराज यादव, आशिष नाउ र सक्षम बुढाथोकीले धारिलो बलिङ गरेर आफ्नो टिमलाई जित दिलाएका हुन्। आजै भएको तेस्रो खेलमा भने मधेसले कर्णाली प्रदेशमाथि 9 विकेटको शानदार जित हात पारेको छ। 13 ओभर 5 बल मैदान टिकेको भए पनि कर्णालीले 14 रन मात्रै बनाएर सबै विकेट गुमायो। यस क्रममा मधेसका मोहम्मद ओजेफ अलीले 4 विकेट लिएका थिए। जवाफमा 1 ओभर 2 बलमा नै मधेसले लक्ष्य पूरा गरेर जित हासिल गरेको हो। मधेस प्रदेशका आदित्य यादव र सुदूरपश्चिम प्रदेशकी गौरी कुमारी साउदले अन्डर 14 राष्ट्रिय विद्यालय खेलकुदमा एथलेटिक्सको 100 मिटर दौडमा आइतबार स्वर्ण जितेका छन्। आदित्य छात्र तथा गौरी छात्रमा पहिलो भएका हुन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आदित्यले निर्धारित दूरी 11.6 सेकेन्डमा पूरा गरे। कर्णाली प्रदेशका सुरेन्द्र परियालले रजत तथा कोशी प्रदेशका अङ्कित ताजपुरियाले काँस्य पदक जिते। राष्ट्रिय खेलकुद परिषदको आयोजनामा भइरहेको प्रतियोगितामा गौरीले निर्धारित दूरी तय गर्न 14.6 सेकेन्ड समय खर्च गरिन्। कर्णालीकी गोमा साईले रजत तथा कोशीकी प्रकृति काफ्लेले काँस्य हात पारे। छात्र 400 मिटर दौडमा गण्डकी प्रदेशका आयन राणा पहिलो भए। उनले 55.6 सेकेन्डमा दौड पूरा गरे। सुदूरपश्चिमका रोहित धामी दोस्रो तथा कोशीका प्रियंशु शाह तेस्रो बने। सो स्पर्धाको छात्रामा कर्णालीकी सुषमा बुढा 69.3 सेकेन्ड समयसाथ शीर्ष स्थानमा रहिन्। गण्डकीकी आराध्या तालिसे दोस्रो तथा बागमती प्रदेशकी सिल्वी नागा तेस्रो बने। छात्र लङ जम्पमा कर्णालीका सुरेन्द्र सुनार पहिलो भएका छन्। उनले 5.98 मिटर जम्प गरे। कोशीका दिनेश गच्छदार दोस्रो तथा सुदूरपश्चिमका मोहन परियार तेस्रो बने। उक्त स्पर्धाको छात्रामा 4.
17 मिटर जम्प गरेकी लुम्बिनीकी अनुजा थारू चौधरी पहिलो भइन्। कर्णालीकी करुणा चन्द तेस्रो तथा कोशीकी प्रकृति काफले तेस्रो भए। जम्मा 12 स्पर्धा समावेश एथलेटिक्सको पहिलो दिन 6 स्वर्णका लागि प्रतिस्पर्धा भएकोमा कर्णालीले 2 स्वर्ण जितेको छ। सुदूरपश्चिम, गण्डकी, मधेस र लुम्बिनीले समान 1-1 स्वर्ण जितेका छन्। दोस्रो नेपाल अक्वाटिक च्याम्पियनसिपमा आज 4 राष्ट्रिय कीर्तिमान बनेका छन्। हिजो समेत 4 कीर्तिमान बनेको प्रतियोगितामा आज 4 कीर्तिमान थपिएका हुन्। पुरुष 50 मिटर बटरफ्लाईमा अनुभव सुब्बाले नेसनल रेकर्ड बनाए। यसअघि यो रेकर्ड अजकल काजी ताम्राकारको नाममा रहेको थियो। सुब्बाले पहिलेको रेकर्ड 12 मिलिसेकेन्डले तोडेका हुन्। उनले सो दूरी 26.43 सेकेन्डमा पुरा गरे। त्यसैगरी लङ कोर्स अन्तर्गत 50 मिटर बटरफ्लाईमा नै अजल काजीले आफ्नो कीर्तिमान सुधार गरेका छन्। उनले पहिलेको कीर्तिमान 7 मिलिसेकेन्डले सुधार गरेर 26 मिनेट 48 सेकेन्डमा दूरी पुरा गरेका हुन्। त्यसैगरी 100 मिटर ब्याक स्ट्रोकमा प्रारम्भ भण्डारीले तेन्जिङ गुरुङको रेकर्ड तोडेका छन्। पहिलेको रेकर्ड मिलिसेकेन्डले तोड्दै नयाँ कीर्तिमान बनाएका हुन्। प्रारम्भले यसअघि तेन्जिङले बनाएको ब्याक स्ट्रोक टाइम ट्रायलमा पनि रेकर्ड तोडेका छन्। महिलातर्फको खेलमा हिजो अदिति धितालले 800 मिटरमा फ्रीस्टाइलमा बनाएको कीर्तिमान डुवाना लामाले तोडेकी थिइन्। लामाले 1 मिनेटभन्दा धेरैले यो रेकर्ड तोडेकी छन्। साधो बाटोको अन्तर्राष्ट्रिय स्पोर्ट्स कम्प्लेक्समा पौडेको राष्ट्रिय प्रतियोगिता हिजो सुरु भएको हो। हिजो पनि 4 रेकर्ड बनेका थिए। पछिल्लो समय पौडी प्रतिस्पर्धात्मक बन्दै गएपछि नयाँ रेकर्डहरू बनिरहेका छन्।
And the time is 01 minute 03 second.
Kirtipur स्थित टियु क्रिकेट मैदानमा सुरुमा वैशाख 24 भित्र सक्ने लक्ष्य लिएर निर्माण सुरु गरिएको थियो। तर तोकिएको समयमा नसकिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले निर्माण पक्षलाई कार्यालयमै बोलाएर 2 महिनाभित्र जसरी पनि सक्न निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले आज आफै स्थलगत निरीक्षण गरेर समयमै काम सक्न ठेकेदार कम्पनीलाई निर्देशन दिनुभएको छ।
सरकार गठनदेखि नै टियु क्रिकेट मैदानको पूर्वाधार पुनर्निर्माणमा चासो दिनुभएका प्रधानमन्त्री केपी शर्मा ओली आइतबार साँझ 4 बजे रङ्गशाला पुग्नुभयो र प्यारापिट तथा फ्लडलाइटको निर्माणलाई नियालेर हेर्नुभयो। त्यसपछि उहाँले असार मसान्तसम्ममा निर्माण सक्न निर्माण कम्पनीलाई निर्देशन दिनुभयो।
यो प्यारापिट निर्माण गर्ने यो फर्स्ट फेजको यो प्रथम चरणको कामलाई वर्षक असारभित्रै सिद्ध्याउने गरी उहाँहरू लागिरहनु भएको छ। अब वर्षाले अलिअलि डिस्टर्ब त गर्ला, तर पनि अलिकति ढिलो त भएको छ। तर खुसीको कुरा के हो भने एउटा नयाँ ठुलो भव्य काम भइराखेको छ र यसले नेपालको क्रिकेटलाई माथिल्लो स्तरमा उठाउन, खेलाडीहरूको मनोबल बढाउन र देशको पनि एउटा इज्जत प्रतिष्ठा, एउटै राम्रो ग्राउन्ड छैन, क्रिकेट मैदान छैन भन्ने ठाउँमा, स्टेडियम छैन भन्ने ठाउँमा अब मैदान मात्रै होइन कि स्टेडियम सहितको हामीसँग क्रिकेट स्टेडियम नै छ हामीसँग भन्ने एउटा गौरव राख्न पाउने अवस्था मिलिरहेको छ। र विश्वविद्यालयको पनि यसमा कन्ट्रिब्युसन छ, विश्वविद्यालयलाई धन्यवाद भन्नुपर्छ, राम्रो सपोर्ट गरेको छ यो जमिन आदि इत्यादिका लागि। र विश्वविद्यालय पनि यो गौरवकै विषय हो, त्यो विश्वविद्यालयसँग आबद्ध भएर नै यसले काम गरिरहेको छ, खुसी लाग्छ मलाई।
प्रधानमन्त्री ओलीका साथमा उपप्रधानमन्त्री प्रकाशमान सिंह, सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देल लगायतका सरकारी अधिकारीहरू पनि निर्माण स्थल पुगेका थिए। अहिलेसम्म त्रिवी क्रिकेट मैदानको प्यारापिटतर्फ पहिलो चरणको 65% काम सकिएको छ भने फ्लडलाइट जडान कार्य 40% भन्दा बढी सकिएको छ।
यो चाहिँ फिजिकल यो प्यारापेटको चाहिँ फर्स्ट फेजको करिब करिब 65% चाहिँ काम सकिसकेको छ र त्यस्तै यो लाइटिङको चाहिँ जुन पोल राख्नुपर्ने त्यसको चाहिँ 45% जति चाहिँ काम सकेको छ र यो अहिले जुन पेसबाट यो काम चाहिँ अगाडि बढिरहेको छ यो अब चाँडै नै सम्पन्न हुन्छ भन्ने मलाई चाहिँ लागेको छ।
प्यारापिटतर्फ पूर्वी भागमा ढलान सम्पन्न भएर कुर्सी हाल्न मात्र बाँकी रहेको छ। कुर्सी भारतबाट ल्याइसकेको छ। यस्तै दक्षिण र पश्चिमतर्फ ढलान कार्य भइरहेको छ। फ्लडलाइटतर्फको बेस ढलान भएर पोल र लाइट जडानको काम बाँकी छन्।
300 दिनभित्रमा तयारीको क्रममा धेरै काम लाग्यो, धेरै समय लागेको कारणले गर्दाखेरि हामीले जुन दिन सम्झौता गऱ्यौँ त्यो दिनबाट 60 दिनमा काम सकिन्छ भन्ने हिसाबमा गएर हामीले राखेका थियौँ। त्यो अनुसारले चाहिँ सम्पन्न गर्न सकेन भनेर भन्नुभएको हो। तर सम्मान्य प्रधानमन्त्रीज्यूले जुन ब्रिफिङ लिनुभएको थियो प्रधानमन्त्री राजमन्त्री कार्यालयमा, त्यसअनुसारले असारभित्र सकाउने भन्नुभएको छ। अब अहिले पनि मौसमले साथ दिइरहेको अवस्था हो, त्यो भयो भने असारभित्रै सम्पन्न हुन्छ। तर मुख्य रूपमा चाहिँ पानी अलिकति पनि पानी पऱ्यो भने यहाँ साइडमा एकदमै मान्छे पनि हिँड्न गाह्रो हुने भएको कारणले गर्दाखेरि त्यो चाहिँ चुनौती कतिको रहन्छ। त्यसले गर्दाखेरि कस्तो प्रयास गरिरहेका छौँ, हामी सबै लागिरहेका छौँ। केही जटिलता भएन भने सम्पन्न हुन्छ भन्ने हिसाबमा र सम्पन्न गर्छौँ भन्ने हामी प्रतिबद्ध छौँ।
चालु आर्थिक वर्षका लागि 83 करोड विनियोजन भएको यो मैदानमा आगामी आर्थिक वर्षका लागि पनि 40 करोड विनियोजन भएको छ। अहिले पूर्व, पश्चिम र दक्षिणतर्फ प्यारापिट निर्माण भइरहेको छ भने आगामी आर्थिक वर्षमा उत्तरतर्फ पनि प्यारापिट निर्माण गर्ने लक्ष्य राखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ प्रदीप लेखी, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति।